राधे राधे। समादरणीय धर्मप्रेमी सज्जन, आज तपाईलाई सुनबर्सी नगरपालिकाको यो अत्यन्तै राम्रो ठाउँ सुनबर्सी नगरपालिका जुन नामकरण भएको छ यो सुनबर्सी महाराजको कारणले भएको र सुनबर्सी महाराज कस्तो हुनुहुन्छ होला, त्यसको इतिहास के छ होला भन्ने हामीलाई धेरैलाई उत्सुकता हुन सक्छ। त्यसैले सुनबर्सी महाराज एउटा पोखरीको नाम हो र सुनबर्सी महाराज त्यो जस्तो हुनुहुन्छ हामी त्यस्तै देखाइरहेका छौँ। ल अब यहाँ अगाडि हेर्न सक्नुहुन्छ, यो चाहिँ अगाडि यो जुन पोखरी देख्दै हुनुहुन्छ यो पोखरी चाहिँ सुनबर्सी महाराज जहाँ अत्यन्त विशाल सरोवर जस्तो रहेको यो पावन ठाउँ, जसमा हामीले मन्दिरहरू पनि छन् छेउछेउमा। सबभन्दा उता उत्तरपट्टिको त्यहाँ बलि दिने ठाउँ पनि छ र त्यसै गरी यता पूजा गर्ने यता गणेशको मन्दिर र साना साना मन्दिरहरू रहेको र अत्यन्तै पावन यो ठाउँ चाहिँ त्यहाँ वरिपरि रुख बोट बिरुवाले यसको अझ रौनकता बढाइरहेको छ। त्यसै गरी यहाँ चाहिँ सुनबर्सी महाराजको इतिहासमा पहिले पहिले जो मान्छे यहाँ आएर हे सुनबर्सी महाराज मेरो छोराको बिहे गर्नु छ, छोरीको बिहे गर्नु छ, मलाई सुन चाहिएको छ भनेर उहाँहरूले मन्नत माग्दाखेरि भोलि बिहान आउँदा जति उसले सोचेको थियो त्यति नै सुनहरू यहाँ ठिक्क पाइन्थ्यो अरे। अनि त्यहाँपछि त्यो सुनहरूले आफ्ना छोराछोरीको बिहे गर्ने। त्यहाँपछि हे सुनबर्सी महाराज म गरिबीमा बडा डुबेँ, म धनी बन्न चाहन्छु, मलाई केही व्यापार गर्नको लागि पैसा चाहियो भन्दा सुनबर्सी महाराजले त्यही अनुसार दिने र पछि फेरि यही पोखरीमा ल्याएर त्यो पैसा त्यो सुन तिर्दिनु पर्ने आफूले कमाइसकेपछि त्यसो गर्नुपर्ने र त्यसको धेरै ठुलो इतिहास र लामो समयसम्म त्यो कार्य यहाँ भइरहन्थ्यो। र पछि गएर चाहिँ के भयो त भन्दा कुनै एक व्यक्तिले, यही ठाउँका एक व्यक्तिले धेरै सुन माग्नुभयो र पछि फर्काउनु भएन। नफर्काइसकेपछि उसका शाखा सन्तान सबै नै मरेर गए। त्यहाँपछि यहाँ सुन चाहिँ प्राप्त हुन छोड्यो। तर सुनबर्सी महाराजमा घरमै बसेर पनि चाहे जहाँ बसेर पनि हे सुनबर्सी महाराज वैशाख 1 गते अथवा कुनै त्यस्तो राम्रो समय पारेर म त्यहाँ आएर दुध चढाउँछु, मेरो यस्तो खालको मनोकामना चाहिँ पुरा भइदियोस् भनेर भक्तहरूले भन्दा सुनबर्सी महाराजले त्यो उहाँको मनोरथ पूर्ण गर्नुहुन्छ र ती मनोरथ पूर्ण भएका व्यक्तिहरू वैशाख 1 गते आएर दुध चढाउँछन् र यहाँ ठुलो मेला लाग्छ। त्यो मेला यो मोरङ जिल्लाको एउटा प्रसिद्ध मेला सुनबर्सी मेलाको रूपमा हामी चिन्ने गर्छौँ। र यो जानकारी हजुरहरूलाई गराउँदै यो सुनबर्सीको केही तपाईँहरूलाई परिदृश्य देखाइरहेका छौँ।
अहिले चाहिँ यहाँनिर ठुलो पोखरी देख्न सक्छौँ गुरुजी।
हजुर।
हजुरले अघि भर्खरै कुरा गर्दै आउँदाखेरि यहाँ पहिला पोखरी नभएर गाई गौचरण गर्ने ठाउँ पनि भन्नुभएको थियो।
हो।
हजुर।
म यही ठाउँमा हुर्केको हुनाले यो सानादेखि हामीले यो ठाउँमा आएर यहाँको सेवा गर्दै गरेको ठाउँ हो।
हजुर।
त्यसैले मलाई याद छ कि गिरिजा बाबुको सरकार त्यतिखेर थियो र त्यतिखेर यहाँ चाहिँ पुरै यो पोखरीमा पानी देखिँदैन थियो।
हजुर।
पानी देखिँदैन थियो। कमसेकम 1.5-2 हात अग्लो चाहिँ त्यो यसरी त्यो गोडे दुबो, त्यस्तै दुबोहरूको चाहिँ परत थियो, त्यसरी झिल जस्तो देखिन्थ्यो। त्यो अब पानी नभएको पोखरी यो चाहिँ, र माथि गाईहरू चर्थे, थल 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 हुन्थ्यो। अनि गाईहरू चर्थे। अनि हामीलाई पनि तिर्खा लाग्दाखेरि पानीको स्रोत पनि यही थियो।
हजुर।
यहाँका व्यापारीहरूले, यहाँका स्थानीयहरूले चाहिँ यसरी त्यो दुबोलाई आडाले काटेर यसरी दुलो बनाइदिएको हुन्थ्यो र वरिपरि 3-4 जना हामी केटाकेटी उभिन्थ्यौँ। उभिएपछि त्यो दुबो अलिकति बस्थ्यो, वरिपरिबाट पानी भुलभुल निक्लिन्थ्यो अनि त्यही पानी बडा स्वच्छ हुन्थ्यो, हामी पिउँथ्यौँ। त्यो मलाई अहिले पनि याद आउँछ।
हजुर।
यो त्यस्तै थियो। पछि गिरिजा बाबुको सरकारले यसलाई पर्यटक स्थल बनाउने भनेर त्यो दुबोलाई यहाँ ठुल्ठुला स्काइभेटर मेसिनहरू ल्याएर चाहिँ निकाल्नुभयो र अहिले चाहिँ यो नाउहरू यसरी चलाउने यो एउटा अर्कै खालको यहाँ चाहिँ बनेको छ।
ए, त्यो थलथल हुँदाखेरि त्यस्तो कुनै दुर्घटना त भएन?
त्यस्तो केही हुँदैन थियो।
हजुर।
सबैलाई थाहा थियो कहाँ दुलो छ भन्ने पनि थाहा हुन्थ्यो।
ए।
अनि राम्ररी गाईहरू चर्ने, निक्लिने, त्यहाँ धेरै नै मोटो दुबो भएको हुनाले कुनै समस्या थिएन।
हजुर, हजुरले भन्नुभयो वैशाख 1 गते यहाँ ठुलो मेला लाग्छ भनेर। अब यहाँका बासिन्दालाई त पक्कै पनि थाहा छ, तर अब म बिर्तामोड अर्जुन धाराबाट आएँ, मलाई अहिले भर्खर मात्रै थाहा भयो होइन?
हजुर।
भने अब हजुरले त्यो विषयमा अलिकति वैशाख 1 गतेको मेलाको विषयमा अझै तमाम भक्तमाझ पुगोस् भन्नको लागि चाहिँ केही अलिकति प्रश्न पारिदिनुहोस् न।
यो वैशाख 1 गते यो जुन वरिपरि यो चाहिँ परिक्रमा मार्ग हो यो।
हजुर।
जस्तो यो परिक्रमा हुन्छ यहाँ।
हजुर।
परिक्रमा लाउनेको बडा भिड हुन्छ।
हजुर।
यो पुरा पोखरीको परिक्रमा हुन्छ। र यतापट्टि यो देखिँदै गरेको यो तोरीबारी यो सबै यो क्षेत्रमा चाहिँ रोटेपिङ आउँछ इन्डियाबाट।
हजुर। हजुर।
त्यसै गरी नाउहरू, त्यो मौतका कुवा, यी सबै कुराहरू त्यो मेलामा जति हुन्छन् ती सम्पूर्ण कुराहरू यहाँ आउँछन्।
ए। हजुर। यो तोरीबारी सबै हजुर।
यो सबै क्षेत्रमा। अनि त्यहाँ चाहिँ ठुलो मेला यहाँको चाहिँ अब यो एउटा चाहिँ राजवंशी समूह, गनगाई हरूको चाहिँ ठुलो आबादी यहाँ छ।
हजुर। हजुर।
र उहाँहरूको चाहिँ इष्टदेवको रूपमा पनि थानहरूको पूजा गर्नुहुन्छ।
हजुर।
र त्यो कागजको फुल बनाएर त्यो चढाउने, र यतापट्टि यो कागजको फुल चढाउनेको बहुत भिड लाग्छ।
हजुर।
र त्यो दिन मधेसी समुदाय अनुसार चाहिँ बलिको त्यहीँ अर्को मन्दिर छ एउटा, त्यहाँ बलिहरू हुन्छ।
ए छुट्टै।
र यतापट्टि चाहिँ पूजा पाठ, हाम्रो चाहिँ लाखबत्तीको कार्यक्रम, त्यसै गरी अन्य धेरै पूजापाठहरू अनुष्ठानहरू यहाँ चलिरहेका हुन्छन्।
हजुर।
यता धार्मिक वातावरण हुन्छ भने उता मेलाको अर्कै रमाइलो खालको वातावरण हुन्छ।
हजुर।
त्यसरी यो मेला यतापट्टि दामराभिटा ठ्याक्कै बक्रा पारी गर्दा यो सुनवर्सी आउँछ।
हजुर।
र यता उत्तरपट्टि पथरीबाट तल यो क्षेत्रका मान्छेहरू धेरै आउनुहुन्छ।
हजुर।
र यता दक्षिणपट्टि अब डाइनिया भयो, डाइनियादेखि तल इन्डिया, र इन्डियाबाट पनि यहाँ धेरै भक्तहरूको भिड लाग्ने गर्छ। र त्यो मेला एउटा मोरङ जिल्लाको आकर्षक मेला र राम्रो मेला पनि यहाँ हुन्छ।
ए ल, हजुरहरूले हेर्न सक्नुहुन्छ यतापट्टि त्यो मन्दिर उत्तरपट्टिको अघि भर्खर गुरुले भन्नुभयो। त्यसै गरी यो सुनवर्सी महाराजको पोखरी। अब बाँकी कुरा गुरुले केही अन्तिममा केही भन्नुहुन्छ कि?
र मैले लिएको छु। र हाम्रो झापा अर्जुन धाराबाट आउनुहुने सञ्जीव भुर्तेलज्यू, जो वरिष्ठ भजन गायक हुनुहुन्छ र उहाँ हाम्रो टिममै हुनुहुन्छ अहिले। र उहाँ यो ठाउँमा आएर उहाँलाई कस्तो अनुभूति भयो एकछिन उहाँसँग कुरा गरौँ। हजुर सञ्जीवजी।
हजुर, राधे राधे।
राधे राधे। हजुरलाई यो ठाउँमा आउँदा कस्तो चाहिँ अनुभव भयो, एउटा सानो छोटो अनुभव?
हजुर, एकदम यहाँ हजुरले पहिला त हजुरले यसो घुम्न जाउँ भन्नुभयो, कहीँ यसो घुम्यो पनि, तर यहाँ आइसके पछाडि छुट्टै प्रकारको एउटा मन प्रफुल्ल आनन्द महसुस गरेँ मैले। यसो पर्यटकीय स्थलको रूपमा पनि यहाँ मान्न सकिने रहेछ र धार्मिक रूपमा पनि यहाँ मान्न सकिने रहेछ। जस्तो अघि भर्खरै हजुरले भन्नुभयो, यहाँको विषयमा त मलाई केही पनि थाहा थिएन। जब हजुरले मलाई बताउनु भयो तत्पश्चात यहाँको मैले महत्त्व बुझेँ।
हजुर। हजुर।
एकदमै मन प्रफुल्ल आनन्दित तुल्याएको छ। हजुर।
हजुर। अनि हाम्रा पूर्व क्षेत्रका भक्तहरू यदि मोरङतिर यतातिर आउनुभयो भने यो ठाउँ आउनुपर्ने रहेछ भन्ने केही सन्देश हजुरको तर्फबाट?
हजुर। अब भक्ति पनि दुई प्रकारले गरिन्छ होइन। कसैले कति भक्तहरू हुनुहुन्छ उहाँहरूले केही नमागिकन दर्शन गर्न मात्रै पनि आउने हुनुहुन्छ र त्यसै गरी कति भक्तहरू आफ्नो मनोकामना इच्छा पुरा होस् भन्ने सोच बनाउने भक्त पनि हुनुहुन्छ, जसका लागि हजुरले जानकारी गराउनै भयो। हिजोका दिनमा त यहाँनिर मेरो छोरीको विवाह गर्नुपर्नेछ, हे महाराज, हे सुनवर्सी महाराज, यो दुःखबाट म हामीलाई पार लगाइदिनु भन्दा सुनै प्राप्त हुन्थ्यो भन्ने हजुरले त्यो पनि बताउनु भयो।
भने आजका दिनमा चाहिँ मेरो यस्तो होस्, मेरो उस्तो होस् हैन, छोराछोरी भएनन् भने मलाई छोरा होस् छोरी होस् भनेर यसरी मनो इच्छा प्रकट गर्दाखेरि चाहिँ यहाँ आफूले राख्दाखेरि त्यो प्राप्त हुन्छ भन्ने हिसाबले पनि आउन सकियो। र यसो आफ्नो मुड फ्रेस गर्नको लागि यतिकै पनि आउने, आएर यहाँनिर बस्ने हेर्ने हो भने एउटा मनमोहक दृश्य पनि मैले पाएँ। हजुरहरू भक्तजनहरू दुवै तरिकाले यहाँ आउन सक्नुहुन्छ।
हवस् त, धन्यवाद। तपाईँहरू हेर्दै हुनुहुन्छ छवि गुरु युट्युब च्यानल र यो च्यानलको माध्यमबाट मैले सुनबर्सी नगरपालिकामा रहेको सुनबर्सी पोखरीको यो प्राचीनतम इतिहासदेखि लिएर वर्तमान परिदृश्य पनि हजुरहरूको आँखाको अगाडि मैले जस्ताको तस्तै राखेको छु। यसमा तपाईँहरूले केही प्रतिक्रियाहरू दिनुहोला र पक्कै पनि यो क्षेत्रमा आउँदा सुनबर्सी महाराजलाई माथा टेक्न, उहाँसँग चाहिँ केही आशीर्वादहरू लिन पक्कै पनि आउनुहुनेछ भन्दै फेरि पनि यस्तै धार्मिक जानकारीका साथ म उपस्थित हुने नै छु। तपाईँहरूकै छवि गुरु। हवस् त, राधे राधे।